इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई समानुपातिकको सिट, अस्ति चुनाव भइसक्यो, चुनावमा तपाईहरुले थाहा पाउनुभयो होला 275 सिटको लागि चुनाव भयो, जसमध्ये 165 प्रत्यक्ष उम्मेदवार गाउँघरमा गएर घर दैलो गरेर लिने जुन भोट छ त्यसलाई भनिन्छ प्रत्यक्ष। प्रत्यक्षमा 165 जनाले जितेर आएका छन्। अब 165 जनाको लागि चाहिँ भएको यो निर्वाचन हो। यसमा कुन पार्टीले कति जिते अब त्यो त अब निर्वाचन आयोगले भन्छ हैन, निर्वाचन आयोगले सायद भनी पनि सक्यो। अब 165 जनाको सकियो, यो चाहिँ डाइरेक्ट इलेक्सन हुन्छ। अर्को समानुपातिक, आज हामीले कुरा गर्ने भनेको चाहिँ समानुपातिक 110 हो। यो समानुपातिक 110 को चाहिँ हिसाब कसरी हुन्छ, हिसाब गर्ने तरिका म तपाईँहरूलाई भनिदिँदैछु। 165 को सकिसक्यो, अब 110 कसरी हिसाब मिल्छ त भनेर कसरी गर्ने हिसाब भन्दाखेरि तरिका म भनिदिन्छु है त। सुरुमा तपाईँहरूले अब के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि बदर मत घटाएर सदर मात्र हिसाब हुन्छ। एक्जाम्पलको लागि कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले उसमा गएर, बुथमा गएर भोट त हान्यो तर लतपत्यायो, अब दुइटै छापमा हान्यो, दुइटै चिन्हमा, दुइटै पार्टीको चुनाव चिन्हमा हान्यो, त्यस्तो मतहरू बदर हुन्छ है। देखिएन भने, मधुरो हान्यो भने यस्ता यस्ता कारणहरू चाहिँ मतपत्र बदर हुन्छ। हो, त्यो बदर मतपत्र चाहिँ मिस्टेक भएका मतपत्रहरू चाहिँ घटाउने भनेको है त। एक नम्बरमा त्यो घटाउनुपर्छ। जस्तै एक्जाम्पलको लागि 110 जनाले भोट दिएका थिए, एक्जाम्पल है, 110 जनाले भोट दिएका थिए, त्यसमध्येबाट 10 जनाले चाहिँ मिस्टेक गर्यो भने त्यो 10वटा गनिँदैन, 100 मात्रै गनिन्छ भनेको। अब राजनीतिक दल सम्बन्धी ऐन अनुसार 3% थ्रेसहोल्ड भनेको कुनै पनि एउटा राजनीतिक दल छ, त्यो राजनीतिक दलले चाहिँ एक्जाम्पलको लागि 100 जनाले भोट हाल्यो भने 100 जनाले भोट हाल्दाखेरि 3वटा भोट चाहिँ उसको नाममा जानु पर्यो। यदि 3 भोट पनि ल्याउन सकेन भने यो गन्दाखेरि चाहिँ यो समानुपातिकमा त्यो पार्टी चाहिँ आउट हुन्छ भनेको, त्यो पार्टीले ल्याएको सिट सङ्ख्या गनिँदैन भनेको। एक्जाम्पलको लागि है त, 1 करोड मत खस्यो, थ्रेसहोल्ड भनेको 3%, 1 करोडको 3% भनेको कति हुन्छ? 3 लाख हो। 3 लाख चाहिँ एउटा पार्टीले मत ल्याउनुपर्छ, अनि त्यस पछाडि मात्रै त्यसले समानुपातिको मत गनिन्छ, नभए 3 लाखभन्दा घटी ल्यायो भने त्यो ढुस भयो, अब सकियो क्या त्यो, त्यसको गनिँदैन भनेको। अब समानुपातिको भनेको 110 110 हुन्छ है त। 275 मा 165 गइसके पछाडि कति रह्यो त? 110 रह्यो। हो, समानुपातिको सिट भनेको 110 हुन्छ। एक्जाम्पलको लागि मैले यो बनाइदिएको है त। अब रियल तपाईँले यसैमा हालेर क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो कति छ? 1 करोड छ। 1 करोडमा समानुपातिको सिट सङ्ख्या कति हो? 110 हो। हो, 1 करोडलाई 110 ले भाग गर्दा कति आउँछ? 90,909.09 आउँछ। हो, एक्जाम्पलको लागि अब है त, उदाहरणको लागि एउटा पार्टी ए भन्ने पार्टीले 20 लाख ल्यायो, बी भन्नेले 10, सी भन्नेले 15, डी भन्नेले 5, ई भन्नेले 20 लाख, एफ भन्नेले 30 लाख, यसरी ल्याए भोट। हो, यसरी ल्याएको भोटमध्येबाट 20 लाख ल्यायो भने 20 लाखलाई कतिले भागा गर्ने? यो आएको छ नि यो माथि 1 करोडलाई 110 ले भाग गर्दाखेरि यो सदर मत 1 करोड चाहिँ रियल मत सबै घटाएर आएको यति मतलाई 110 ले भाग गर्दा 90,909.9 हुन्छ। हो, यो 20 लाखलाई यतिले भाग गर्दाखेरि 22वटा सिट पायो के भन्ने दलले। अब अर्को यसले कतिवटा पायो? 11 पायो, आधी हो नि त यसको 20 10 11, अर्को 15ले कति पायो? हिसाब गर्दै निकाल्ने, यसरी नै निकाल्ने है। यो यसरी जोड्दाखेरि 110 हुन्छ। यहाँ कुन कुन पार्टीले कति ल्यायो भन्ने कुराहरू चाहिँ अब त्यो रियलमा आफै राखेर क्यालकुलेसन गर्नु होला है त। यो हो तरिका गर्ने चाहिँ। इक्जाम्पलको लागि एउटाले 20 लाख ल्यायो, त्यसलाई भाग गर्ने यतिले, यति सिट पायो, यति सिट पायो है त 22। अब यो पाएको 22 सिट चाहिँ अब कसरी कसलाई दिने त? आफ्नो गोजीको मान्छेलाई जसलाई पायो त्यसलाई ल्याएर ट्याक्क टिका लगाएर दिने त होइन होला। हो, यसलाई कसरी बाँडफाँड गर्ने भनेर निर्वाचन आयोगले आफ्नो उसमा निर्वाचन आयोगमा गएर हेर्नुभयो भने समानुपातिकलाई चाहिँ कसरी कसरी डिस्ट्रिब्युसन गर्ने भनेर मैले एउटा डाउनलोड गरेको छु, पख्नुहोस् है त। समानुपातिक हो, यहाँ चाहिँ निर्वाचन प्रतिनिधि सभा सदस्य समानुपातिक निर्देशनको निर्देशिका भनेर निकालेको छ निर्वाचन आयोगले। इलेक्सन कमिसन नेपालको वेबसाइटमा गएर हेर्नु, डाउनलोड गर्न सक्नुहुन्छ है त। अब यसलाई कसरी कसरी डिस्ट्रिब्युट गर्ने भनेर भनेको छ त, मैले यहाँनिर हाइलाइट गरेर राखेको छु कि म देखाउँछु यसलाई। अरू पनि कुराहरू छन् यहाँ, धेरै कुराहरू भन्नुपर्ने, म भन्दै जान्छु, पख्नु है त। कहाँ गयो भने यहाँ डाउनलोड गरेको थिएँ मैले, तपाईँहरूलाई देखाउनको लागि नै डाउनलोड गरेको थिएँ, कहाँ गयो त्यो? पक्नुहोस् पक्नुहोस्, यहीँ छ, पक्नुहोस् पक्नुहोस्, ए यहाँ छ है त। अब हेर्नु है ध्यान के भनेको छ, दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू र मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा देहाय बमोजिम प्रतिनिधित्व हुने गरी उम्मेदवारको नाम समावेश गर्नुपर्ने भनेर दलितलाई छुट्याउनु पर्यो। त्यो 22 निकालेको छ नि यहाँ, अघि यहाँनिर कति आएको थियो एउटा कुनै पार्टीले, इक्जाम्पलको लागि मैले भनेको थिएँ नि त, 22 ल्यायो हो। यो 22लाई 100 मानेर, यो 22लाई 100 मानेर चाहिँ के गर्नु पर्यो अब? यो 22लाई 100 मानेर त्यसलाई 13.44% कसलाई छुट्याउनु पर्यो? दलितलाई। आदिवासी जनजातिलाई 28.72%, खसारे 30.28%, मधेसीलाई 16.15%, थारूलाई 6.52%, मुस्लिमलाई 8.49% हो। यो प्रतिशत चाहिँ किन यस्तो भयो तलमाथि भन्दाखेरि जनसङ्ख्या आधार छुट्यायो है त। जे होस् निर्वाचन आयोगले चाहिँ यति यति छुट्याउ, यति यति प्रतिशत चाहिँ यो यो समुदायलाई छुट्याउनुपर्छ भनेर दिएको छ, यही अनुसार छुट्याउनुपर्छ पार्टीले। समानुपातिक आएको समानुपातिकको टोटल भोटमा चाहिँ यसरी यसरी छुट्याएर अनि बल्ल त्यति पुर्याउने यो भयो। यति कुरो तपाईँहरूले बुझ्नु होला। अनि यसै गर्दै 110 आउँछ है त। अनि त्यस पछाडि चाहिँ यो now distribute that 22 seat as यो 20लाई 100 मानेर चाहिँ यति गर्दाखेरि यति यति पर्सेन्ट छुट्याउने निर्वाचन आयोगले तोकिदिएको छ त्यो है त, बुझ्नु हो। अब यहाँ 22 छ नि, यो 22 अब एक्जाम्पलको लागि, एक्जाम्पल होइन यो जस्तै यहाँनिर यो 20 लाख छ नि, यो 20 लाखको चाहिँ 20 लाख ए भन्ने पार्टीले 20 लाख लिएर आयो, यसको 22 सिट पायो होइन, 22वटा सिट पायो। अनि यो निर्वाचन आयोगले तोके अनुसार खसारिएको 30.28% छुट्याउनु पर्छ भनेको छ नि, हो यसरी छुट्याउँदाखेरि चाहिँ खसारिएले कति पायो त? 22 इन्टु 30.28 निर्वाचन आयोगले तोकेको भागा 100 गर्दाखेरि 7 सिट पायो। कसले? खसारियाले 7 सिट पायो। अब अर्कोले कति पाउँछ? त्यसरी हिसाब गर्दै जाने, त्यसरी हिसाब गर्दै गएपछि ठ्याक्कै मिल्छ है त। अब यो चाहिँ मैले कहाँबाट भने भन्दाखेरि निर्वाचन आयोगको वेबसाइटमा छ क्या, सबै यहीँ लेखेको छ, यहाँ हेर्नु न, अलिक ठुलो बनाउँछु म है त एकछिन। देख्नुभयो यो निर्वाचन आयोगको, निर्वाचन आयोग चाहिँ तोकिदिएको छ, त्यो अनुसार दलहरू क्यालकुलेसन गर्दै निकाल्नुहुन्थ्यो है त। अनि यो भयो। अब म तपाईँहरूलाई अर्को एउटा देखाउँछु, त्यो के हो भन्दा अरू पनि कुराहरू निर्वाचन आयोगले तोकेका छन् दलहरू सम्बन्धी व्यवस्थामा के के छ म तपाईँहरूलाई देखाउँछु। अब उम्मेदवारको योग्यता, चुनावमा उठ्नलाई के के योग्यता पुगेको हुनुपर्छ भन्दाखेरि नेपाली नागरिक भएको हुनु पर्यो, कुनै गाउँपालिका नगरपालिकाको अन्तिम मतदाता नामावली नाम समावेश, निर्वाचन आयोगको वेबसाइट हेर्दाखेरि नाम देखिएको हुनुपर्ने हो, त्यति बुझ्नु भने हुन्छ। अहिले 25 वर्ष पुगेको, कुनै सङ्घीय कानुन नभएको, नभएको, कुनै चोरी, हत्या, हिंसा यस्तो खालको मुद्दाहरू के के नहुनु, कुनै लाभ पदमा नभएको, सरकारी जागिर कुनै लाभ यस्तो पदहरूमा बसेको छ भने मिल्दैन, किन भन्नुपर्छ। जस्तै एक्जाम्पल लागि कुनै मेयर पदमा छ भने उसले अर्को पदमा उठ्नु लाग्यो भने पद छोड्नु पर्छ, राजीनामा भनेको एक्जाम्पल त्यो। अब जाउँ अर्को जाउँ। सबै यो निर्वाचन आयोगले निर्वाचन आयोगको वेबसाइटमा हेर्नुभयो भने यहाँनिर एक एक सबै सबै कसरी भनेर यहाँ लेखेको छ, सबै थाहा छ। हेर्नु है, धर राख्नुपर्ने हुन्छ, धरोटी राख्नुपर्ने हुन्छ। कुनै पनि दलले निर्वाचन आयोग गएर म यो चुनावमा लड्छु भनेर उसले त्यहाँनिर भन्छ भने उसले दर धरोटी राख्ने हुन्छ, डिपोजिट है त। निर्वाचन अधिकृत समक्ष 13 बजी उम्मेदवारको सूची पेश गर्नाले 50,000 रुपियाँ धर पर्ने हुन्छ। यो बन्द सूची भनेको भन्दा अर्को भिडियो बनाइदिन्छु मैले तपाईँहरूलाई। मैले यो समानुपातिक चाहिँ यो मान्छेहरू उठाउँछु भनेर बन्द सूची एउटा लिनुपर्ने हुन्छ, त्यो बन्द सूचीको मैले अर्को बनाइदिन्छु अहिले त्यो लान्छ भनेर है त। त्यो अब अर्को हेर्नुहोस्, एक बमोजिम दलहरूले उम्मेदवारको बन्द सूची पेश गर्दा आएको नगद धरोटी राखेको नगदी रसिद वा देखाए बमोजिम धरोटी खातामा रकम जम्मा गरी सोसाइकल ब्याङ्क भएको उम्मेदवारको बन्द सूची साथ संलग्न गरी पेश गर्नुपर्नेछ भनेको बन्द सूची जतिखेर पेश गर्छ यो मान्छेहरू चाहिँ म अब चुनावमा उठ्छु, चुनावमा उठिसकेपछि यो मान्छेहरूबाट जान्छन् भनेर एउटा लिस्ट पठाउँछ। त्यो लिस्ट सँगसँगै ब्याङ्कमा पैसा जम्मा गरेको भाउचर निर्णय धरोटी खाता यो खाताको नाम कोष लेख नियन्त्रण कार्यालय काठमाडौँ रहेको वाणिज्य ब्याङ्क लिमिटेडमा रहेछ खाता। अनि जम्मा कार्यालय निर्वाचन आयोग कान्तिपथ काठमाडौँ। दलले राखेको रकम खोज्ने भनेको 50,000 राख्यो, 50,000 राख्नुपर्ने पैसा चाहिँ यहाँ कता लिन्छ दिएँ मैले, त्यो चाहिँ हाइलाइट गरेँ। समानुपातिक निर्वाचन प्रणाली हुने निर्वाचनमा कुनै दलले कम्ती एक सिट प्राप्त नगरेमा यस्तो दलले राखेको धरोटी रकम जमानत जब्त हुनेछ भनेको है त। जफत हुन्छ भनेको जस्तै एक्जाम्पलको लागि ऋषि धमलाले तपाईँले त्यो चुनावमा जित देख्नुभयो नि, 100 भोट ल्यायो नि, एक पनि सिट पाएन नि तपाईँले, एक सिट पनि पाएन नि, अब त्यो 50,000 जमानत जफत हुन्छ भनेको त्यो सक्यो पैसा। अब एक सिट ल्याउनु पऱ्यो कम्तीमा, एक सिट ल्यायो भने त्यो पैसा चाहिँ फिर्ता पाइन्छ भनेको। फिर्ता लिनलाई के गर्नुपर्छ? दफा 42 बमोजिम धरोटी जफत हुने अवस्था बाहेक निर्वाचन आयोगले घोषणा 3 महिनाभित्र धरोटी रकम फिर्ता गर्न आएमा आयोगले दललाई त्यस्तो धरोटी रकम फिर्ता दिनुपर्नेछ, फिर्ता दिन्छ। फिर्ता नलिन आएमा के हुन्छ अरे भन्दाखेरि दफा 43 बमोजिम म्यादभित्र धरोटी रकम नलिन आएमा सो रकम सङ्घीय सञ्चित कोषमा दाखिला हुनेछ। हो, यसरी चाहिँ निर्वाचन आयोगले आफ्नो सबै यसमा लेखेको छ, त हेऱ्यो भने देख्नुहुन्छ। समानुपातिक बमोजिम हुने समान हुने सदस्यको निर्वाचन सबै फर्मेट हुन्छ, फर्मेटमा दलहरूले भरेर आउँछन्। समानुपातिक हुने सन्धि समानुपातिक निर्वाचन हुने प्रतिनिधि निर्वाचनमा देखाए दल यो सबै दलको नामहरू लिएर नै सबै लेख्नुपर्छ। दल किताब दल दर्ता नै सबै कुराहरू निर्वाचन आयोगले फर्मेट बनाएको छ, त्यो फर्मेट अनुसार भर्दै के गर्नुपर्छ, निर्वाचन आयोगमा बुझाउनुपर्छ। बल्ल अरू काम हुँदै जान्छ। सबै छ यहाँ। यस्तै यस्तै भिडियोहरू बनाउनको लागि चाहिँ, यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।